ल ठ्याक्क दिनु दिइहाल्छु। नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्म, डिजिटल प्लेटफर्मबाट प्रत्येक दिन प्रसारण, प्रत्येक दिन लाइभ सेसन भइरहेको छ। यो लाइभ सेसन अरू केहीको नभएर जीके को ऱ्यापिड फायर सेसन हो, लाइभ सेसन हो। यसमा तपाईहरुलाई क्वेसन सोध्ने र फिडब्याक दिने हामी कोसिस गरिरहेका छौँ। तपाईहरुले लिने कोसिस गरिरहनु भएको छ, मैले दिने कोसिस गरिरहेको छु। आज तपाईहरुलाई थाहा छँदैछ, आज हामी समसामयिक विशेष यो महिनाभरि हैन हप्ताभरि भएका विशेष समसामयिक जुन चाहिँ तपाईहरुलाई लोकसेवा आयोगमा सोध्न सकिने प्रश्नहरूलाई चाहिँ समावेश गरिएका छौँ। तपाईहरुले अब यसलाई अध्ययन गर्नु भएको छैन भने अध्ययन गर्ने, अध्ययन गरिसक्नु भएको छ भनेदेखि तपाईहरुले यसलाई के गर्ने त भन्दाखेरि अब यहाँनिर एन्सर दिने, ट्याक्क ट्याक्क सही एन्सर दिने है। अब यसको म पिडिएफ तपाईहरुलाई पेजमा हालिदिइहाल्छु अनि त्यसपछि पिडिएफ हेर्ने। अझ मैले एपका साथीहरूलाई जस तर मिल्दैन होला, एपका साथीहरूलाई त मैले सजिलो होस् भनेर फिडब्याक एपमै राखिदिएको छु। ल अब आजको फर्स्ट क्वेसनबाट सुरुवात गर्छु। तपाईँहरू एकदम रेडी भएर रेडी लेख्नुहोस् त। टिकटकका साथीहरूले रेडी लेख्नुहोस्, टिकटकबाट कमेन्ट आइरहेको छैन। फेसबुकका साथीहरूले लाइभलाई सेयर गर्नु। ल एपका साथीहरूले कमेन्ट गर्ने। ल रेडी रेडी फटाफट रेडी लेख्ने, सेयर गर्ने, एक एक सेयर गर्ने सबैजनाले, अल्छी नगरिकन है। टिकटकमा खै त्यो के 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 गर्न मिल्छ अरे नि, त्यो सबै गर्ने। ल खोइ सेयर गर्नु, सेयर, ल सेयर भएन। ल क्वेसन राखौँ। मिलाएर सकेर जानुभयो कि मिलाउने बाँकी हो कि के हो के हो? ल सेयर गरेको भएन, सेयर गरौँ ल सबैजनाले। एकजनाले सेयर गरेर भएन। ल भीमबहादुर सरले म 15वटामा सेयर गरिसक्नु भयो अरे। अँ हो, टिकटकमा पनि छ। ल ल ल छिटो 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 छिटो, ढिलो भइसक्यो ल, फटाफट। पेन यो मिलाउन बाँकी हो। ल पाउनु पेन लिएर आउँदिनँ। के छ नि तपाईँहरूको नयाँ नौलो? कस्तो हुँदैछ तयारी? कसरी गर्दै हुनुहुन्छ? कहाँबाट गर्दै हुनुहुन्छ? ल फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा है त। अब पेन ल्याउनु भएन, ल्याउँदै गर्नुहुन्छ, हामी सुरु गर्दै गरौँ। आज मैले तपाईँहरूलाई भनिसकेँ सबै समसामयिक प्रश्नहरू मात्रै छन्। तपाईँको अब एनपिएल के अरे आइसिसी T20 क्रिकेटदेखि लिएर निर्वाचनदेखि लिएर सबै काचाकुचुक छ आज है त। ल फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा आयो। ल पहिलो अन्तर्राष्ट्रिय आरोग्यता दिवस सन् 2026 नेपालमा कहिले पर्दछ? 2083 वैशाख 1, 2083 वैशाख 2, 2083 वैशाख 3, 2083 वैशाख 5। ल सही एन्सर कमेन्ट गर्नु। पढेका साथीहरूले फटाफट एन्सर कमेन्ट। यो होइन, यसले कानै बनाउँछ इरिटेट। ल फटाफट एकदम ऱ्यापिड वेमा, सेसनको नाम नै ऱ्यापिड फायर हो, त्यही भएर एकदम ऱ्यापिड वेमा एन्सर कमेन्ट गर्ने है। यो मिलाइदिनु यो। Hello hello test test sound आयो। हेलो हेलो ल ठिक छ। मैले यसको सही एन्सर देखाएँ। यसको सही एन्सर रहेको छ 2083 वैशाख 2 गते चाहिँ नेपालले एउटा नयाँ अवधारणा प्रस्तुत गरेको छ। कहाँ त भन्दाखेरि युएनओको महासभामा र त्यहाँबाट पारित भएको, हेर्नुहोस् त, अन्तर्राष्ट्रिय आरोग्यता दिवस मनाउने भनेर। कहिलेबाट मनाउने त भन्दाखेरि 2026बाट मनाउने। कहिले मनाउने भन्दाखेरि अब यो अन्तर्राष्ट्रिय भइसकेपछि अभियसली यसको इङ्ग्लिस डेट तपाईँले थाहा पाउनुपर्छ। कहिलेबाट मनाउने त भन्दा अप्रिल 15बाट मनाउने, जुन चाहिँ नेपालमा वैशाख 2 गते पर्छ। यो प्रस्ताव गर्ने देश कुन?
प्रस्ताव राख्ने, प्रस्ताव गर्ने देश हो नेपाल र यसलाई समर्थन गर्ने देश कुन हो त भन्दाखेरि हाम्रा छिमेकी मुलुक चीन, भारत, बङ्गलादेश लगायत 40 देशले चाहिँ यसलाई के गरेको छ त भन्दाखेरि समर्थन गरेर आगामी अप्रिल 15बाट चाहिँ यो दिवस मनाउन थाल्ने भएको छ। ल बाँकी कुरो अर्को भेटमा। पहिलो प्रश्नको सही एन्सर मिलाउने साथीहरू लाइभलाई सेयर गरौँ है। 44% हुनुहुन्छ। मिलन, अलिस्पा, मनोज, युआरजेड एन्ड मिज, त्यस्तै गरी भीमबहादुर, डिपी हुनुहुन्छ, एरिका र प्रीति छेत्री हुनुहुन्छ। जम्मा 8जनाले मात्रै सही एन्सर दिनुभएको छ, बाँकीले किन बिगार्नुभयो? किन टिकटकको कमेन्ट देखिनँ क्या, बुझ्दै बुझ्दिनँ म टिकटक कमेन्ट त। साथीहरू एकपल्ट टिकटकमा भएको साथीहरूले कमेन्ट गर्नु त, तपाईँहरूको कमेन्ट त बुझ्नै गाह्रो भयो मलाई, सब इङ्ग्लिसमा आउँदो रहेछ। के हो? ल के भन्नुहुन्छ? त्यसो भए मेरो डेट अफ बर्थ अप्रिल 14 हो रे। ल नमस्कार हजुर अशोकजी, नाइस। हेर्न यी तपाईँको कमेन्ट त मैले यसरी हेर्नु पर्दो रहेछ। ल क्वेसन नम्बर 2। ल ए प्रतिनिधि सभा निर्वाचन 2082 मा सबैभन्दा पहिला विजेता घोषित हुने उम्मेद्वार को हुन्? बालेन्द्र शाह, टेकबहादुर गुरुङ, रन्जु दर्शना, विश्वराज पोखरेल। ल सही आन्सर कमेन्ट गर्ने। अब यो अलि सजिलो प्रश्न परे जस्तो छ, सबको एन्सर आइरहेको छ। के के हो? ल सबैले मिलाउनु होला जस्तो छ यो चाहिँ। मलाई एक पनि जमेन के भन्दै हुनुहुन्थ्यो। ल यसको सही एन्सर रहेको छ रन्जु दर्शना। रन्जु दर्शना काठमाडौँ क्षेत्र नम्बर 1बाट सबैभन्दा पहिला के हुनुभएको त भन्दाखेरि विजेता हुनुभएको है। बालेन्द्र शाह झापा 5बाट केपी शर्मा ओलीलाई, खगेन्द्र प्रसाद ओलीलाई हराउनु भएर अब उहाँ मैले सुनेअनुसार चैत्र 10 गते चाहिँ देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ अरे है। फेरि सागर सरले 10 गते भन्नुभएको थियो, 10 गते भएन भनेर उफ्रिनु होला नि। ल टेकबहादुर गुरुङ चाहिँ मनाङ 1बाट उहाँले जित हासिल गर्नुभएको र यो 2082 को प्रतिनिधि सभाको सबैभन्दा कम मत ल्याएर, सबैभन्दा थोरै मत ल्याएर विजयी हुने को हो त भन्दा टेकबहादुर गुरुङ मनाङ क्षेत्र नम्बर 1बाट 2415 मत ल्याएर चाहिँ उहाँले जित हासिल गर्नुभएको हो। ल खडग प्रसाद ओली। ल विश्वराज पोखरेल ओखलढुङ्गाबाट सबैभन्दा कम मत अन्तरले उहाँले के गर्नुभएको त भन्दा जित हासिल गर्नुभएको। उहाँको मत अन्तर चाहिँ कति हो त भन्दा मत अन्तर जम्मा 5 हो। ल क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ है। हिँड्यो यो, सक्यो, गयो, पर्खनुहोस् है। हेलो सर, गयो गयो गयो, फटाफट यसलाई मिलाइदिइहाल्नु त। के छ अनि साथीहरू? माइक अफ नगर्नु है, म बोल्छु। के छ अनि तयारी कस्तो भइरहेछ? अब तपाईँहरूलाई मैले भनिहालेँ, यो सेसन चाहिँ प्रत्येक दिन आउँछ। आइतबार चाहिँ विशेष गरी तपाईँहरूलाई ऱ्यापिड फायरमा समसामयिक विशेष मात्रै आउँछ। तपाईँहरूले अब हप्ताभरि पढ्नुभएको, महिनाभरि पढ्नुभएको सब सम्पूर्ण समसामयिकलाई साउन्ड गइरहेछ, सकेसम्म हामीले कनेक्ट गर्ने कोसिस गर्छौँ, ठिक छ? यो टिकटकको साथीहरूले अनि त्यो ट्याप ट्याप फलो फलो गर्नु पऱ्यो क्या, भएन यो ह्याट। ल त्यो फलो फलो ट्याप ट्याप नगरेर अरू साथीहरू नै आउनु भएन ह्याट।
सरको भिडियो किन एपमा अपलोड भएको छैन? सर किन भएको छैन? कहिलेको नभएको रे यहाँ म भनिहाल्छु, भन्नुहोस् त। हैट, अपलोड भइरहेको छ त्यो, अब भएको छैन भन्ने चाहिँ एकपल्ट भन्ने यहाँ हाम्रो साथीहरूलाई म भनिहाल्छु नि। अनि तपाईँहरूको अनि फेरि भिडियो अपलोड भएन भने त के गर्नु, टेन्सन हुँदैन मान्छेलाई। एकछिन पर्खनु ल, यहाँ मिलाउँदै हुनुहुन्छ। तपाईँहरूले त्यहाँ ट्याप ट्याप फलो फलो नगरेर मिले छैन। टिएससीकोमा भएको छैन सर रे, सुरज सरले कमेन्ट गर्नुभयो है, टिएससीमा भएको छैन अरे, त्यो मिलाइ केटाहरूलाई भनिदिनु है। ल मैले भनिदिइसकेँ ल, पर्खनु न अशोकजी, टेन्सन नगर्नु न ल। अनि त्यो हाम्रो फेरि टिकटक आइडीलाई फलो गर्नु भएको छैन भने त्यो फलो पनि गर्ने है, त्यहाँ पोस्टहरू आइबस्छ, रिपोस्ट हानिदिने। ल यो भइसक्यो, ल सो गरिदिनु त। हेलो हजुर, ल क्वेसन नम्बर 3 तर्फ गएँ म। ए 2 को यो नाम देखाउनु पर्ने होला नि त होइन, फेसबुकका साथीहरूको मात्रै नाम आउँछ, नाम चाहिँ 82%ले मिलाउनु भएको छ। उषा, अनु, जिज्ञासा, यमुना, युआरजेड एन्ड मिज, त्यस्तै गरी अलिस्पा हुनुहुन्छ, अर्जुन र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना है। ल अर्को क्वेसन, क्वेसन नम्बर 3, 2082को निर्वाचनमा सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र कुन हो? झापा 5, काठमाडौँ 1, रूपन्देही 3, रामेछाप 1। ल सही एन्सर कमेन्ट गर्नुहोस् त, सही एन्सर कमेन्ट गर्नुहोस्। एपका साथीहरूले, सरी हाम्रो फेसबुकका साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, टिकटकका साथीहरूले ट्याप ट्याप गर्नुहोस्, एपका साथीहरूले कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी रामेछाप 1 रहेको छ। अप्सन नम्बर डी रामेछाप 1 मा सबैभन्दा धेरै 2082 को निर्वाचनमा सबैभन्दा बढी मतदाता भएको क्षेत्र हो। यहाँनिर कति त भन्दा 1,87,952 जना मतदाताहरू रहेका थिए, मतदाता है। ल रामेछाप क्षेत्र नम्बर 1। फेसबुकमा हो कमेन्ट गर्ने। ल यो पनि सबैले मिलाउनु भयो होला, 48%ले मिलाउनु भएको छ। उषा, जिज्ञासा, वर्षा, अनु, विवेक, युआरजेड एन्ड मिस, त्यस्तै गरी टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। ल ल नरेन्द्र सरलाई पनि फलो गरिदिनुहोस्। क्वेसन नम्बर 4 डी हो त हजुर। भारतले हालसम्म कति पटक T20 विश्वकपको उपाधि जितेको छ? 2 पटक, 3 पटक, 4 पटक, 5 पटक। थियो? कति सजिलो प्रश्न हो। ल फटाफट फटाफट टिकटकमा कमेन्ट गर्नु पर्यो। रोशना नेपाल थाहा पाउनु पर्यो, भएन यो ह्याट। अछामी बुढोले थाहा पाइसक्नु हो। ल यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी भन्ने साथीहरूको एकदमै पनि ठिक भइसकेको छ। यो आइसिसी T20 विश्वकप, आइसिसी T20 विश्वकप 2026 इङ्ग्लिस डेट है, 2026 फेब्रुअरी 7बाट सुरु भएर मार्च कतिमा सकिएको त भन्दाखेरि मार्च 8मा सकिएको। मार्च 8मा भारतले तेस्रो पटक के गरेको हो त भन्दाखेरि आइसिसी T20 विश्वकप क्रिकेटको 10औं संस्करणको उपाधि चाहिँ आफ्नो पोल्टोमा पारेको हो। दसौँ संस्करणको पोल्टो आफ्नो के अरे दसौँ संस्करणको उपाधि आफ्नो पोल्टोमा पारेको। अनि भारतले एउटा इतिहास पनि रचेको छ। के इतिहास भन्नु न, होम ग्राउन्डमा ट्रफी चाहिँ आफ्नै घरमा राख्ने पहिलो मुलुक यो 10वटा प्रतियोगिता मध्ये पहिलो मुलुक चाहिँ कुन हो त भन्दाखेरि भारत। भारतले पहिलो पटक 2007 सालमा चाहिँ यो जितेको थियो। त्यसपछि 2024 सालमा र 2026 सालमा चाहिँ के गरेको थियो त भन्दाखेरि उपाधिहरू जितेको थियो। अब यसमा नेपालको सहभागिता है, नेपालले पहिलो पटक 2014मा सहभागिता जनाएको थियो। त्यसपछि 2024 र 2026मा चाहिँ नेपालले के गरेको हो त भन्दाखेरि यसमा उपस्थिति जनाएको हो र यसमा जम्मा 3वटा खेल जितेको छ। ल, बाँकी कुरो अर्को भेटमा है। ल, क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरू 76% हुनुहुन्छ। उषा, राम, जिज्ञासा, त्यस्तै गरी सुरेन हुनुहुन्छ। अलिस्पा र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल, अर्को क्वेसन, क्वेसन नम्बर 5, लाइभलाई सेयर गर्ने। आइसिसी पुरुष T20 विश्वकप 2026मा प्लेयर अफ the series घोषित हुने खेलाडी को हुन्? साहिबजादा फरहान, जसप्रीत बुमराह, सन्जु स्यामसन, वरुण चक्रवर्ती। ल हजुर, फटाफट कमेन्ट गर्नु पर्यो। सुमित्रा तामाङ, शिशिर, रूपा, रश्मि, अमर, विनिता, अजित। ल, समय समाप्त भइसकेको छ। यसको पनि तपाईँहरूले एन्सर त सही एन्सर दिइसक्नुभयो होइन। ठिक, अब क्रिकेट प्रेमीहरूले त मिलाइ नै हाल्नुहुन्छ। हेर्नुहोस् त, आइसिसी T20 विश्वकप 2026 player of the series Sanju स्यामसनले पाउनुभएको। त्यस्तै गरी साहिबजादा फरहानले चाहिँ के पाउनु भएको त भन्दाखेरि उहाँले चाहिँ सबैभन्दा धेरै रन बनाउनु भएको, धेरै रन, धेरै रन है, म गलत छुइनँ भने 382 रन चाहिँ के गर्नुभएको त भन्दाखेरि बनाउनु भएको। कसले? साहिबजादा फरहानले। त्यस्तै गरी जसप्रीत बुमराह र अरुण चक्रवर्तीले समान 14-14 विकेट है, 14-14 विकेट चाहिँ लिएको। कसले त भन्दा जसप्रीत र वरुण चक्रवर्तीले। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। के छ, मिलिरहेछ 75%। उषा, जिज्ञासा, अलिस्बा, रोसिका, अनु, त्यस्तै गरी टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै बधाई छ। के भन्नुहुन्छ, किन रिसाउनु भयो, नरिसाउनु दुई दिनको जिन्दगीमा। ल, अर्को क्वेसन, क्वेसन नम्बर 6। 23 हो र 83 हो। एक रन मैले कसरी छुटाएँ त? ल, अमेरिका र इजरायलको सैन्य कारवाहीमा इरानका पूर्व नेता आयातोल्लाह अली खामेनीको मृत्यु कहिले भएको थियो? 2026 मार्च 9, 2026 फेब्रुअरी 10, 2026 फेब्रुअरी 28, 2026 मार्च 1। ल, सही एन्सर कमेन्ट गर्ने बेला आयो। ल हेर्नुहोस् त, यहाँ अब युद्धसँग रिलेटेड आयो नि त होइन। अब यो पढ्नु भएको साथीहरूले त मिलाइहाल्नु भयो, नपढ्नु भएको साथीहरूले पनि मिलाउने। अमेरिका र इजरायलको सैन्य कारवाहीमा इरानका पूर्व नेता है आयातोल्लाह अली खामेनीको मृत्यु कहिले भएको थियो भन्दाखेरि फेब्रुअरी 28, 2026 फेब्रुअरी 28मा। र यिनको मृत्यु भइसकेपछि यिनका छोरा है, यिनका छोरा आयातोल्लाह सैयद तोम्बता, सैयद के हो, खामेनी को उदय र यहाँको यो इरानको सर्वोच्च नेता को कहिले भएका हुन् त भन्दाखेरि सन् 2026 मार्च 9मा चाहिँ यिनका छोरालाई पदमा राखिएको।
है। ल, आक्रमण चाहिँ यो दिन भयो हो नि त, यो पछि पुष्टि गरेको त पछि हो। यस्तो हो, आक्रमण गरेको कहिले भनेको हो क्या, आक्रमण गरेको त यो दिन हो नि त, पुष्टि गरेको चाहिँ पछि। अब तपाईँलाई प्रश्नले के भनेको छ भन्ने कुरामा पनि डिटरमाइन गर्छ। जस्तै तपाईँलाई अब यहाँनिर चाहिँ पुष्टि मृत्यु कहिले पुष्टि भएको भनेर सोधेको थियो भनेदेखि तपाईँले के भन्नु पर्थ्यो त फेरि भन्दाखेरि मार्च 1 भन्नु पर्थ्यो होइन। यहाँ त मृत्यु मात्रै सोधे हो नि त। ल, त्यही भएर don't be confuse. 75% Usha, Jaya, Anu, जिज्ञासा, वन्दना र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल, के भन्नुहुन्छ? यो त गम्भीर गम्भीर कुरा सोध्नुभयो त। ल, 75%। यो तपाईँहरूको नाम एउटै आउनुको रिजन के हो उषाजी? स्पष्टीकरण दिनु पर्यो। ल, क्वेसन नम्बर 6बाट 7। सन् 2026मा प्रदान गरिएको बाफ्टा अवार्ड फिल्म अवार्डको कतिौँ संस्करण थियो? 77औँ, 78औँ, 79औँ, 80औँ। ल, सही एन्सर कमेन्ट गर्नुहोस्। फटाफट। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ 79औँ रहेको छ। सन् 2026मा प्रदान गरिएको फिल्मी क्षेत्रको ठुलो अवार्ड बाफ्टा अवार्ड कुन फिल्मले पाएको थियो त भन्दाखेरि one battle after another मुभीले चाहिँ के गरेको थियो त भन्दाखेरि बाफ्टा अवार्ड पाएको थियो। यो बाफ्टा अवार्ड चाहिँ कतिौँ संस्करण हो त भन्दाखेरि 79औँ संस्करण हो। कुल यसले यो फिल्म अवार्डदेखि लिएर छवटा विधामा चाहिँ के गरेको हो त भन्दाखेरि विधामा पुरस्कार जितेको हो यही फिल्मले है। ल, क्वेसन नम्बर 7 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। अर्को क्वेसन 16%ले मिलाउनु भएको छ। प्रियङ्का, पुष्पराज, ममिता, विप्लव, त्यस्तै गरी सचिन हुनुहुन्छ टप 5मा। सबैजनालाई शुभकामना। ल, के भन्नुहुन्छ दिपाजी? क्वेसन नम्बर 8, फटाफट है, फटाफट एन्सर कमेन्ट गर्ने चाहिँ। चन्द्रकला पौडेललाई प्राधिकरणको अध्यक्षमा नियुक्त गर्ने निर्णय कसले गरेको हो? अर्थ मन्त्रालय, लोकसेवा आयोग, मन्त्री परिषद, राष्ट्र ब्याङ्क। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। केबिटी ट्यालेन्ट हो साथीहरू, सबले एन्सर मिलाउँदै हुनुहुन्छ त। ल, फटाफट फटाफट एन्सर कमेन्ट गर्ने। ल, समय समाप्त भयो। लाइभलाई सेयर गर्ने है, एकदमै व्यापक रूपमा सेयर गर्ने। चन्द्रकला पौडेल उहाँ बिमा प्राधिकरणको हाल वर्तमान के हुनुहुन्छ त भन्दाखेरि अध्यक्ष हुनुहुन्छ। उहाँलाई अध्यक्ष नियुक्ति गर्ने चाहिँ को हो त भन्दा मन्त्री परिषद हो। मन्त्री परिषदले उहाँलाई विक्रमसम्म 2082 माघ 13 गते के गरेको त भन्दाखेरि अध्यक्षमा अर्को अध्यक्ष नआएसम्म होइन, अर्को अध्यक्ष नियुक्ति नभएसम्मको लागि चाहिँ चन्द्रकला पौडेललाई चाहिँ बिमा प्राधिकरणको अध्यक्षको रूपमा नियुक्ति गरिएको हो। नियुक्ति गरेको मिति चाहिँ 2082 माघ 13 गते। ल, टिपेर राख्ने है। म अगाडि बढौँ। के छ हो र? सिनेसी हानिराख्नु न त। ल, 73% अनु, उषा, जिज्ञासा, अलिस्पा, यमुना र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। ल।
अनि त्यसमा लेभल 2 को क्वेसन आउँछ, म्याच the following आउँछ, ट्रु फल्स आउँछ, अनि पो बिग्रिने हो त। यस्तै लेभल 1 कै आयो भने त सबै मिलिहाल्छ नि, के के हो। ल क्वेसन नम्बर 9, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन कति सालमा जारी भएको हो? 2060, 2064, 2070, 2075। ल बढ्यो नि त अनि म अगाडि। ल यसको सही एन्सर मिलाउनुहोस्। ल फटाफट फटाफट साथीहरू, ढिला नगरिकन, ढिलो गर्ने भएन, फटाफट एन्सर कमेन्ट गर्नु पर्यो है। सही एन्सर कमेन्ट गर्ने, लाइभलाई सेयर गर्ने। ल यसको सही एन्सर रहेको छ 2064। 2064 सालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन जारी भएको। अब यो प्रत्येक वर्ष सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाइन्छ। सम्पत्ति शुद्धिकरण निवारण दिवस यो कहिले मनाइन्छ? माघ 14, माघ 14 2082 को, 2082 सालको नारा है। ल टिप्नुहोस् त, सम्पत्ति शुद्धिकरण निवारण पारदर्शिता र वित्तीय अनुशासन, वित्तीय अनुशासन। अब राजसभाको सरकार बनिसकेपछि 2046 सालदेखि यता पदमा बसेका सबैजनाको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने भनेको थियो नि। यही आधारमा, यही सम्पत्ति शुद्धिकरण निवारण ऐनको आधारमा चाहिँ के गर्ने हो त भन्दाखेरि शुद्धिकरण आयोग गठन गरेर चाहिँ खोज तलास गर्ने हो। ल क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू नमस्कार हजुर, किन ढिलो आउनुभयो? 81% उषा, अनु, जिज्ञासा, वन्दना, वर्षा र टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर 10 मिलिरहेछ होइन त? ल क्वेसन नम्बर 10, चितवनमा सम्पन्न सालक सम्मेलनले सालक संरक्षणका लागि कति बुँदे घोषणापत्र जारी गरेको छ? 5, 7, 9, 11। ल एन्सर कमेन्ट गर्ने। फटाफट फटाफट साथीहरू। ल हेर्नुहोस् त, नेपालमा पहिलो पटक चितवनको माडीमा सालक सम्मेलन सञ्चालन भयो। यो कहिले? 2082 माघ 26 गते सञ्चालन भयो चितवनको माडीमा। यहाँ कति बुँदे घोषणापत्र जारी भयो त भन्दा 7 बुँदे घोषणापत्र जारी भयो। के का लागि भन्दा सालक संरक्षणको लागि। हाल विश्वमा कति प्रकारका सालकहरू पाइन्छ? विश्वमा 8 प्रकारका सालकहरू पाइन्छ है। त्यो मध्ये 4 प्रकारको चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि 4 प्रकारको एसियामा पाइन्छ। एसिया है। त्यो मध्ये 2 प्रकारको चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि प्रकारको नेपालमा पाइन्छ। नेपालमा एउटा के भन्दा एउटा कालो सालक र अर्को तामे सालक, तामे सालक। ल कुरो बुझ्नुभयो? देखियो देखियो रे, के देखियो? ल क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, 30% हुनुहुन्छ।
विप्लव, ममिता, विमल, यशोदा, त्यस्तै गरी मनिषा, अलिस्पा, उषा, प्रियङ्का, निरोजना, अमृत। ल अर्को क्वेसन राखौँ है। अब हामीसँग कतिवटा क्वेसन बाँकी छ भन्दा अब 5वटा क्वेसन बाँकी छ। तपाईँहरू एम्बिसन गुरुको ऱ्यापिड फायर सेसन हेर्दै हुनुहुन्छ। यो सेसन प्रत्येक दिन 5 बजे आउँछ। ल ल ठिक छ। अब तपाईँहरू सधैँ आउने, रेगुलर रूपमा आउने, यहाँनिर सेसनमा प्र्याक्टिस गर्ने, आइतबार आइतबार करेन्ट अफेयर्स आउँछ, दिनभरि बसेर चाहिँ समसामयिक पढेर आउने अनि यहाँ आएर अभ्यास गर्ने है। ल अर्को क्वेसन, क्वेसन नम्बर 11। ATR 72 को अन्तिम उडान कुन रुटमा भएको थियो? काठमाडौँदेखि पोखरा, भैरवादेखि काठमाडौँ, विराटनगरदेखि काठमाडौँ, काठमाडौँदेखि सिमराहा। ल सही आन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर दिनुभएको सबैजनालाई शुभकामना है। यो ATR 72 को अन्तिम उडान, यो ATR 72 चाहिँ हाम्रो बुद्ध एयरलाइन्सको हो है। एयरलाइन्सको यो विमान हो। यो विमान चाहिँ यसको अन्तिम उडान कहिले यसले सम्पन्न गर्यो त भन्दाखेरि 2026 मार्च 9 मा चाहिँ यसले अन्तिम उडान भरेर यसले अवकाश लियो है। यसको पहिलो उडान चाहिँ कहिले भएको थियो त भन्दाखेरि पहिलो उडान 2010 जुलाई 2 मा चाहिँ यसले पहिलो उडान लिएको थियो। यसरी 16 वर्षको अवधि पुरा गरेर रिटायर हुने यो बुद्ध एयरलाइन्सको चाहिँ दोस्रो विमान हो। यसको कलिङ नेम, यसलाई चाहिँ के भनेर बोलाइन्थ्यो त भन्दाखेरि 9N AJ0 भनेर चाहिँ यसलाई कल गरिन्थ्यो। ल अब यसमा कसैले चाहिँ यात्रा, अन्तिम यात्रा तय गर्नु थियो भएको थियो भने you're so lucky person. Question number 11 को सही एन्सर मिलाउने साथीहरू 52% हुनुहुन्छ। नरेन्द्र, प्रीति, सरिता, वन्दना, बालकुमारी, त्यस्तै गरी रोसिका, एआर प्रबल, सुजित, त्यस्तै गरी भीमबहादुर, अन्तिमा, अम्बिका र विमल। टप 15मा हुनु, टप 12मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 12। ल यो जिके हजुर। 2025 को सूचकाङ्कमा नेपालको आर्थिक स्वतन्त्रता अङ्क कति रहेको छ? 52.5, 40.6, 61.1, 72.5। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भयो। यसको सही एन्सर दिने साथीहरू सबैजनालाई धेरै धेरै शुभकामना। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए है। नेपालको आर्थिक स्वतन्त्रता अङ्क कति रहेको छ त भन्दा 52.5 रहेको छ भन्ने नेपालको स्थान चाहिँ कति रहेको छ त? नेपालको स्थान कति रहेको छ साथीहरू? 131औं स्थानमा रहेको छ। 131औं स्थानमा। यसको पहिलो स्थानमा रहेको देश चाहिँ कुन हो त भन्दा सिङ्गापुर हो है। त्यस्तै गरी यसको अन्तिम स्थानमा रहेको देश चाहिँ कुन हो त भन्दाखेरि दक्षिण कोरिया। ल दक्षिण कोरिया चाहिँ यसको अन्तिम स्थानमा रहेको छ। 2025 को सूचकाङ्कमा नेपालले 131 अङ्क, 131 ऱ्याङ्कमा चाहिँ के गरिरहेको छ त भन्दाखेरि विराजमान भइरहेको छ। ल।
7%ले मिलाउनु भएको छ। उषा र सलिना दुईजनाले मात्रै मिलाउनु भएको छ, बाँकी सबले बिगार्नु भएको छ है। यसरी नबिगार्नु होला, यसरी बिगार्नु भयो भने त मजा आएन नि त, होइन? ल अर्को क्वेसन, क्वेसन नम्बर 13। विक्रमसम्म 2081 को जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? प्रेमदेव गिरी, दुर्गाप्रसाद श्रेष्ठ, मनु ब्राजाकी, बैरागी काइला। ल सही आन्सर कमेन्ट गर्नुहोस्। ए 100% हो। स्योर हो। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए 100% भन्ने साथीको मात्रै मिलेको छ, अरूको मिले होइन है। यो जगदम्बा श्री पुरस्कार, मदन पुरस्कार, मदन पुरस्कारको आविष्कार गर्ने मान्छे चाहिँ जगदम्बा श्री हुन्। यिनको चाहिँ 2045 सालमा चाहिँ जगदम्बा श्री यिनको मृत्यु भइसकेपछि जगदम्बा श्रीको स्मरणमा होइन चाहिँ के गरिएको त भन्दा जगदम्बा श्री पुरस्कार चाहिँ प्रदान गरिएको। यसको पहिलो पुरस्कार गोपाल प्रसादले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि पाउनु भएको थियो पहिलो पुरस्कार। र हालसम्म आइपुग्दाखेरि 2081 सालसम्म आइपुग्दाखेरि, हुन त अहिले 82 हो, तर यसको मूल्याङ्कन चाहिँ 81 को हुने भएको कारणले 81मा आइपुग्दासम्म चाहिँ प्रेमदेव गिरीले के गर्नुभएको छ त भन्दाखेरि यो जगदम्बा श्री पुरस्कार चाहिँ प्राप्त गर्नुभएको छ। अब मदन पुरस्कार कुन कृतिले पाएको त भन्दाखेरि उर्माल कृतिले, काबिमो छुदेनको कृति उर्मालले चाहिँ के गरेको त भन्दाखेरि यो पुरस्कार पाएको। अब यो क्वेसन हिजो सोधेको थियो होइन, हिजो कोशीको परीक्षा दिनुभएको साथीहरूले त यो लगाउनु भयो होला। ल क्वेसन नम्बर 13 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। 78%ले मिलाउनु भएको छ। उषा, अनु, जिज्ञासा, यशोदा, आरती र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना, बधाई छ, यहाँहरूले मिलाइराख्नु भएको छ। अर्को क्वेसन, क्वेसन नम्बर 14। ल आउँदैन हजुर। 2025 को इन्टरनेसनल बुकर प्राइज प्राप्त गर्ने लेखिका बानु मुस्ताक कुन देशका नागरिक हुन्? नेपाल, बङ्गलादेश, श्रीलङ्का, भारत। यो क्वेसन पनि अब हिजो सोधेको थियो होइन, तर अर्कै तरिकाले सोधेको थियो। ल सही एन्सर मिलाउनुहोस् त। ल अब हिजो यो प्रश्न सोधिसकेको छ, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि भारत रहेको छ। तर प्रश्न चाहिँ के भनेर सोधेको थियो त भन्दाखेरि बानु मुस्ताकले लेखेको पुस्तकको नाम सोधेको थियो है, हार्ट ल्याम्प। के हो त किताबको नाम चाहिँ हार्ट ल्याम्प रहेको थियो। उनी कुन देशका हुन् त भन्दा भारतका हुन्। यिनले 2025 को इन्टरनेसनल बुकर प्राइज चाहिँ जितेको थियो। ल ठिक छ, अगाडि बढौँ म। क्वेसन नम्बर 14 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। क्वेसन नम्बर 14, 67%ले सही एन्सर मिलाउनु भएको छ। उषा, जिज्ञासा, अनु, अलिस्पा, युआरजेड एन्ड मिस र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। मिलिरहेछ नि त? ल क्लास जोइन गरेको फी कति हो भन्नुभएको छ। क्लास जोइन गरेको फी सोध्नलाई तपाईँले उ यहाँनिर 015970288मा कल गर्ने र भन्ने म चाहिँ एम्बिसन गुरुमा पढ्न चाहन्छु, कति पैसा लिने हो, कहिले भर्ना लिने हो भनेर सोध्ने, अनि कमेन्टमा चाहिँ मी लेखिदिने। जतिजना नयाँ हुनुहुन्छ सबैजनाले कमेन्टमा मी लेखिदिनुहोस् त। ल कतिजना नयाँ हुनुहुन्छ सबैजनाले कमेन्टमा मी लेख्नुहोस् त।
यो टिकटकको त अब नाम पढेर साध्यै छैन। अब तपाईँहरूलाई एम्बिसन गुरुमा अहिले लोकसेवा, शिक्षक सेवा, त्यस्तै गरी सुरक्षा सेवाको कक्षाहरू चाहिँ भइरहेको छ व्यापक रूपमा। अब तपाईँहरू नयाँ क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, अर्थात् अब 2083 सालको पनि जोइन गर्न चाहनुहुन्छ भने क्लासेसहरू रन भइरहेको छ। त्यस्तै गरी प्री टेस्टको क्लासहरू रन भइरहेको छ। जोइन भएको साथीहरूले त मिलेख्नै परेन है। ल यहाँहरूलाई के भन्छ त्यो जानकारी भया। क्वेसन नम्बर अर्को, क्वेसन नम्बर 15, आजको लागि यो लास्ट क्वेसन। सन् 2025 मा भारत र पाकिस्तान बीचको युद्ध कुन मितिमा सुरु भएको थियो? ल एकै ठाउँ अप्सन परेछ फेरि। हाइट सुरुको अप्सन मात्रै है, 2025 अप्रिल 10, 2025 अप्रिल 22, पछिको सिडी होइन है। 2025 मे 7, 2025 मे 10। अन्तिम प्रश्न चाहिँ व्यापकै बिग्रिएर आएछ नि त। ल समय समाप्त भयो। यसको सही एन्सर मिलाउने साथीहरू अब यो यसमा चाहिँ गाली गर्ने होला फेरि तपाईँहरूले है। यसको सही एन्सर चाहिँ यो होला, यो होइन, यति मात्रै हो, यो पनि होइन है, यति मात्रै हो। यो भारत र पाकिस्तान बिचमा चाहिँ युद्ध सुरुवात कहिलेबाट भएको त भन्दाखेरि 2025 अप्रिल 22बाट सुरुवात भएको। अब यो बिर्सिसक्नुभयो होला कि यो मिति, त्यही भएर मैले सम्झाइदिनु राखेको। अब यो जम्मू कश्मीरको पलगा, जम्मू कश्मीरको पलगामा चाहिँ भएको विस्फोट होइन, आत्मघाती बम विस्फोटबाट चाहिँ धेरैजना मान्छेहरूको चाहिँ मृत्यु भइसकेपछि भारतले के भन्यो त, यो आक्रमण, यो हमला पाकिस्तानले गराएको हो भनेर सन् 2025 मे 7 मा के गर्यो त भन्दाखेरि अपरेसन सिन्दुर है, अपरेसन सिन्दुर अट्याक गर्यो। र सन् 2025 मे 10 मा चाहिँ के भयो त भन्दाखेरि युद्ध विराम भयो। युद्ध विराम कहिले भयो त? सन् 2025 मे 10 मा चाहिँ गएर युद्ध विराम भयो। ल आजलाई यति नै, बाँकी कुरो अब हामी फेरि भोलि गर्छौँ। यसको सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ, 85% मिलाउनु भएको छ। उषा, जिज्ञासा, you're jet me jet and मिज, त्यस्तै गरी देवकी, अनु हुनुहुन्छ र टप 15 मा हुनुभएको हुन्छ। अब के हुन्छ यस्तो हुँदा अरे? तपाईँको कुरै बुझिनँ। ए यो भन्नुभयो अहिलेको केही हुँदैन, यो लोकसेवामा सोधे भए रद्द हुन्थ्यो होला, यहाँ रद्द हुँदैन। ल आजको हाम्रो 15वटा क्वेसन सकिसकेको छ। तपाईँहरूले 15वटामा कतिवटा मिलाउनु भयो है, जतिवटा मिलाउनु भयो, नमिलेको कुराहरूलाई अझै धेरै प्र्याक्टिस गर्ने। यो म तपाईँहरूलाई मेरो फेसबुक पेजमा राखिदिन्छु, तपाईँले मेरो फेसबुक पेजबाट यो यसको पिडिएफ भोलि बिहान 5 बजे लिनुहोला। सागर श्रेष्ठ फेसबुक पेजमा राखिदिन्छु। त्यस्तै गरी यो म एम्बिसन गुरुको official Facebook page Ambition Guru लोकसेवा तयारीमा पनि राखिदिन्छु, भोलि लिनुहोला है। एकदमै तपाईँहरूलाई समसामयिक जानकारीको लागि अति नै महत्त्वपूर्ण हुन्छ। यस्तै यस्तै जानकारीहरू तपाईँलाई म मेरो फेसबुक पेजमा पनि राखिदिरहेको हुन्छु है। अब हेर्नु भएको छैन भने हेर्ने, हेरिरहनु भएको साथीहरूले यसो सेयर पनि गरिदिने होइन। ल ठिक छ, नासको इक्जाम डेट फिक्स भएको छैन होला। ल अब यहाँ रिजल्ट हेरौँ। जिज्ञासाले 66.67 ल्याएर थर्ड गर्नुभएको छ। युआरजेड एन्ड मिजले 73.33% ल्याएर सेकेन्ड गर्नुभएको छ। उषा पुरीले 80% ल्याएर आज टप गर्नुभएको छ। ल बधाई छ। त्यस्तै गरी अलिस्पा, वन्दना, अन्य साथीहरू यहाँ टप 15मा पर्नुभएको, टप 40मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। के गर्नु हजुर, जुत्छ नजुधाउने नजुधाउने भन्दा पनि धेरै क्लासेसहरू हुन्छ। अब अहिले त पिक our हो नि त है, पिक our भएको कारणले गर्दाखेरि चाहिँ धेरै क्लासेसहरू जुझ्न सक्छ।
जुध्यो भने रेकर्डेड हेर्ने है। ल हस्, आजलाई यति नै गरौँ। बाई, गुड नाइट, शुभरात्रि। हामी फेरि भोलि 5 बजे भेट्छौँ।